सागर आत्माको रूपमा आएर आफ्नी आमालाई मार्न खोजे अनि कान्छीको भाइ हिँड्दै गर्दा उसले अचम्म गरी केही देखे। दर्शकवृन्द, कतै कान्छीको भाइले अचम्म गरी देखेको दृश्य सागर बेहोस भएको अवस्थालाई त देखेका होइनन्। दर्शकवृन्द, वास्तवमा उसले के देखे त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, के अबको आउँदो भागमा सागर आउँछन् त? यदि तपाईहरू पनि अबको आउँदो भागमा सागर आउन् भन्ने चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म पक्कै हेर्नुहोला र आजको यस भिडियोलाई लाइक गरिदिनुहोला। दर्शकवृन्द, अबको आउँदो भागमा सागर आउन् अनि कान्छीलाई साथ दिउन् भन्ने चाहना जसको छ पक्कै पनि उहाँहरूले आजको यस भिडियोलाई अन्तिमसम्म नछुटाइ हेर्नुहुनेछ र आजको यस भिडियोमा सागर र कान्छी एक हुनुपर्छ भन्ने भावना बोकेर जसले भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले मैले हेरेँ भनेर पक्कै कमेन्ट गर्नुहुनेछ। र तपाईँ पनि कान्छी सिरियलमा सागर आउन् अनि कान्छीलाई साथ दिउन् भन्ने चाहनुहुन्छ भने आजको यस भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला र कमेन्टमा मैले हेरेँ भनेर जरुर कमेन्ट गर्नुहोला। हो दर्शकवृन्द, आज कान्छीको बिजोग अवस्था भएको छ। आज कान्छी जिउँदो लास भएर बाँचिरहेकी छिन्। न उसले कोहीसँग राम्रोसँग बोल्छिन्, न त केही खान्छिन्, न उसको मुहारमा हाँसो नै छ। कान्छी त केवल सागर कतिखेर आउँछन् भनेर उसकै प्रतीक्षामा बसिरहेकी छिन्। कान्छीले आफ्नो त्यति सानी छोरीलाई पनि केयर गरेकी छैनन्, केवल ऊ सागरकै यादमा तडपिरहेकी छिन्। कान्छीलाई बुवा आमाले छोरा सरह धन सम्पत्ति जग्गा जमिन दिने कुरा गर्दा पनि कान्छीको मुहारमा भने कुनै खुसी देखिएको छैन। हो दर्शकवृन्द, कान्छीको मुहारमा खुसी ल्याउने अरू कुनै पनि त्यस्तो कुरा छैन। कान्छीको मुहारमा खुसी ल्याउने एउटा मात्र त्यस्तो कुरा हो जुन उसको श्रीमान सागर नै हुनुहुन्छ। हो दर्शकवृन्द, तपाईहरूले पनि कान्छी भाग 231 त पक्कै हेरिसक्नुभयो होला र त्यो भाग हेरिसके पछाडि तपाईहरूले पनि पक्कै थाहा पाउनुभयो होला कि आज सागरको आत्मा आएर आफ्नी आमालाई मार्नको लागि अगाडि तम्सिरहेको छ। आखिरीमा सागरको आज त्यो अवस्था हुनु, सागर मृत्युको मुखमा पुग्नु अनि उसको मृत्यु हुनु, यसमा अरू कसैको हात छैन। यसमा सबैभन्दा ठुलो हात उसकै आमाको हो, जसको कारणले गर्दा आज सागरको आत्मा आएर आमालाई मार्न खोजिरहेको छ। हो दर्शकवृन्द, आज पनि म त्यही कान्छी भाग 231 को छोटो रिभ्यू लिएर आइसकेको छु। दर्शकवृन्द, कान्छीलाई बुबा आमा अनि दाइ मिलेर गाउँमा त लान्छन्, तर गाउँमा लगिसके पछाडि कान्छी बेहोस हुन्छन्, घर परिवार सबै रुन्छन्। तर दर्शकवृन्द, कसो हुनाले भगवानले हात थामिदिन्छन् र कान्छीलाई केही पनि भएको हुँदैन। कान्छीलाई पानीले छम्किसके पछाडि कान्छीको होस आउँछ अनि सबैजनाले कान्छीलाई भित्र लैजान्छन्। हो दर्शकवृन्द, कान्छी माइती घर आउँदै गर्दा पनि उसको शरीरले केही कुराहरू थाहा पाएको छैन। कान्छीको शरीर जिउँदो लास भइरहेको छ। दर्शकवृन्द, यो देखेर कान्छीको भाउजूले अनेक कुराहरू भन्छन्। आफ्नै नन्दलाई त्यसो हुँदाखेरि सान्त्वना दिनु त कहाँ छ कहाँ, उल्टै कान्छीको भाउजूले नि सागर मर्नुको मुख्य कारण कान्छी नै हुन्, कान्छीले नै उसको श्रीमानलाई टोकेकी भनेर आरोप लगाउँछिन्। दर्शकवृन्द, मान्छेले यो समयमा आफ्नो घरभन्दा टाढाको मान्छेलाई त सहानुभूति सान्त्वना दिनुपर्ने ठाउँमा तर आज कान्छीको भाउजूले कान्छीलाई अनेक कुराहरू भनिरहेकी छिन्। तर पनि कान्छीको परिवारले उसको कुरालाई केही वास्ता गर्दैनन्। कान्छीको परिवारले कान्छीलाई धेरै माया गर्छन् अनि कान्छीलाई त्यस पीडाबाट छुटकारा दिलाउनको लागि कान्छीका परिवारले सब कुरा त्याग गर्छन्। कान्छीको त्यो पीडालाई कम गर्नको लागि कान्छीको आमा र बुवाले कान्छीलाई छोरा समान अंश दिने, कान्छीलाई भोलिको दिनमा केही पनि दुःख हुन नदिने, कान्छीका ती दुईजना छोरीहरूलाई पढाउनेदेखि लिएर सबै कुरा गर्ने कुरा सुनाउँछन्। तर कान्छीले यो सुन्दा पनि कुनै प्रतिक्रिया दिनन्। हो दर्शकवृन्द, कान्छीको अनुहारमा हाँसो नहुनु, कान्छीको ज्यान मरेको लास जस्तै हुनु, यी सबै कुराहरूको कारण केवल त्यो धन थिएन। कान्छीको त्यो जीवनमा खुसी ल्याउने अनि त्यो ओठमा हाँसो ल्याउने एउटा मात्र उपाय भनेको सागर मात्रै हुन्। हो दर्शकवृन्द, कान्छीलाई बुवा आमाले छोरा सरह धन सम्पत्ति अनि अंश दिने भनेको सुनेर कान्छीको भाउजू रिसले चुर हुन्छिन् अनि गएर सबै कुरा कान्छीको दाइलाई सुनाउँछिन्। कान्छीको भाउजू कहाँ कम हुन्छिन् र दर्शकवृन्द, ऊ त तिललाई पहाड बनाउन समेत जान्ने व्यक्ति हुन्छिन्। उसले अनेक कुराहरू भनेर कान्छीको दाजुलाई सुनाउँछिन्। कान्छीको भाउजूले कान्छीलाई छोरा समान अंश दिने अनि कान्छीका छोरीहरूलाई पढाउने सबै जिम्मा आमा बुवाले नै लिने अरे भन्ने कुराहरू कान्छीको दाइलाई सुनाउँछिन्। कान्छीको दाइले पनि त्यो कुरामा विश्वास गर्दैनन्। आखिरीमा दाइको त दाइकै मन हो नि दर्शकवृन्द। कान्छीको दाइले कान्छीलाई अंश दिने कुरा त आमाले केवल कान्छीको मन बुझाउनको लागि मात्र भन्नुभएको जस्तो कुराहरू सम्झिन्छन्। हो दर्शकवृन्द, एउटा छोराछोरीको लागि सबैभन्दा नजिक अनि सबैभन्दा बढी माया गर्ने अरू कोही हुन सक्दैनन्। न त दिदी हुन सक्छन्, न त भाइ हुन सक्छन्। केवल एउटा सन्तानको लागि सब कुरा त्याग्ने भनेको उसको आमा बुवा बाहेक कोही पनि हुन सक्दैनन्। यही कुरा कान्छी सिरियलमा पनि साबित भएको छ। आज कान्छीको त्यो अवस्था हुँदै गर्दाखेरि आफूसँग भएको सब कुरा लुटाएर पनि कान्छीलाई राम्रो भविष्य बनाउनको लागि उसको आमा बुवाले बाहेक अरू कसैले सोचेका छैनन्, जसको कारणले गर्दा आमा बुवाले कान्छीलाई छोरा सम्मान अंश दिने भन्ने कुरा गरिरहेका छन्। हो दर्शकवृन्द, कान्छीको बुवा आमा साँच्चै महान छन्। दर्शकवृन्द, उता भने कान्छीको देवर भाइ अनि सासु आमाले सहर छोडेर गाउँतिर आउँछन्। गाउँतिर आउँदै गर्दाखेरि बाटोमा गाउँघरका व्यक्तिले धेरै कुराहरू भन्छन्। आखिरीमा गाउँघरका व्यक्ति न हुन्, सबैजनाले सागरको मृत्यु हुनुको मुख्य कारण कान्छीलाई नै दोष देखाउँछन्। कान्छीले पहिलेको पहिलाई पनि टोकी, अहिलेको पोही सागरलाई पनि टोकेकी हुन्, ऊ त अलच्छिनी महिला हुन् भनेर गाउँका व्यक्तिहरूले भन्छन्। हो दर्शकवृन्द, त्यो समयमा उल्टै सान्त्वना दिनुपर्ने ठाउँमा कान्छीलाई नै धेरै दोषहरू लगाउँछन्। यो सुने पछाडि कान्छीको देवर ज्यादै रिसाउँछन् अनि सबै व्यक्तिहरूलाई गाली गर्छन्। दर्शकवृन्द, साँच्चै कान्छीको देवरले आफ्नो भाउजूलाई नजिकसँग चिनेका हुन्छन्, जसको कारणले गर्दाखेरि उसले सबै व्यक्तिहरूलाई गाली गर्छन्। मान्छेको जिन्दगीमा जे लेखेको छ त्यो मान्छेले कसै गरी पनि भोग्नै पर्छ। सायद आज कान्छीको जिन्दगीमा पनि त्यही लेखेको थियो जुन कुरा कान्छीले भोगिरहेकी छिन्। गाउँलेहरूले सागर मृत्यु हुनुको मुख्य कारण कान्छीहरूलाई देखाइरहेका थिए, तर दर्शकवृन्द, के थाहा कि गाउँलेहरूलाई सागरको मृत्युको मुख्य कारण अरू कोही होइनन्, कान्छीको सासु आमा यानि कि सागरको आमा नै हुन्। आज छोराको त्यो हालत हुनुमा अरू कसैको हात छैन, यसमा सबैभन्दा ठुलो हात कान्छीको सासु आमा यानि कि सागरको आफ्नै आमाको छ। हो दर्शकवृन्द, जब कान्छीको सासु आमा अनि देवर घरमा गएर घरमा बस्छन्, त्यो घर साह्रै पुरानो भइसकेको हुन्छ। त्यहाँ गएर कान्छीको सासु आमा खाटमा आराम गर्नको लागि बस्छिन्। त्यही बेला सागरको आत्मा आएर आमाको मृत्यु गर्न खोज्छ, आमालाई मार्न खोज्छ। अनि सागरको त्यो आत्माले भन्छ कि आज मेरो जिन्दगी उजाडिनुमा सबैभन्दा ठुलो हात तिम्रै छ, तिम्रै कारणले गर्दा आज मेरी श्रीमतीको फेरि पनि सिउँदो पुछिएको छ, आज मेरा दुई नाबालक छोरीहरूको बिजोग भएको छ, मेरो संसार उजाडिनुमा सबै तिम्रै हात छ भनेर सागरको आत्माले आमाको मृत्यु गर्न खोज्छ, आमालाई मार्न खोज्छ। आमा आत्तिएर कराउँछिन्। त्यो सुनेर कान्छीको देवर त्यहाँ आइपुग्छन् अनि आमालाई सम्हाल्छन्। हो दर्शकवृन्द, आज सागरको आत्माले त्यो अवस्थामा पनि आफ्नी आमालाई छोडेको छैन, किनकि आज सागरले प्राणभन्दा पनि बढी माया गर्ने कान्छीको जिन्दगी जिउँदो लास भइरहेको छ। सायद अब कान्छीको जिन्दगीमा हाँसो भन्ने कुराहरू कहिल्यै देख्न पाउनेवाला छैनौँ। दर्शकवृन्द, आज कान्छीको यो बिजोग अवस्था हेर्दै गर्दाखेरि हाम्रो पनि के चाहना छ भने अब कान्छी सिरियलमा सागर आउनै पर्छ। सायद यो चाहना तपाईहरूको पनि सबैजनाको होला। हो दर्शकवृन्द, कान्छीको भाइ उता आफ्नो केटी साथीलाई फकाउनको लागि भनेर पर गएका हुन्छन् र कान्छीको भाइले उसको केटी साथीसँग अनेकौँ डिस्कस गर्छन् र त्यहाँबाट फर्किँदै गरेका हुन्छन्। फर्किँदै गर्दा बाटोमा अचम्मको दृश्य देख्छन्। हो दर्शकवृन्द, कान्छीको भाइले देखेको त्यो अचम्मको दृश्य कतै सागरलाई घाइते अवस्थामा त देखेका होइनन् कि उसको केटी साथीले उसँग माफी माग्न आएकी हुन् त? दर्शकवृन्द, मलाई के लाग्छ भने कान्छीको भाइले देखेको त्यो अचम्मको दृश्य निकै रोचक अनि उत्साहित रहनेछ। उसको केटी साथी उसँग माफी माग्न आएकी हुन सक्छ र कान्छीको भाइले भिनाजुलाई यानि कि कान्छीले प्राणभन्दा पनि बढी माया गर्ने सागरलाई त्यहाँ त्यस्तो घाइते अवस्थामा भेट्न नसकेको पनि हुन सक्छन्। दर्शकवृन्द, वास्तवमा उसले अचम्म गरी के देखेका हुन् त? यो सबै जान्नको लागि कान्छी सिरियलको अर्को भागको प्रतीक्षा पक्कै गर्नुपर्ने हुन्छ। तबसम्म प्रतीक्षामा रहनुहोला। र दर्शकवृन्द, आजको यस भिडियोलाई अन्तिमसम्म तपाईहरूले कसले हेर्नुभयो, जसले हेर्नुभयो उहाँहरूले मैले हेरेँ भनेर कमेन्ट गर्नुहोला। तपाईहरू कान्छी सिरियल अर्को भागको प्रतीक्षामा रहनुहोला। जहाँ हुनुहुन्छ स्वास्थ्य रहनुहोला, मस्त रहनुहोला। हस्त, धन्यवाद।